र म दीपक मियाङबोको तर्फबाट नमस्कार सेवारो टक्राउन चाहन्छु, स्वीकार गरिदिनु होला। हामी लिम्बूहरू, याक्थुम्बाहरू केही समय यतादेखि निकै हाम्रो मौलिकता, हाम्रो संस्कृति हराएका एउटा जाति हौँ। हामी हाम्रै भूमिमा निकै अस्तित्वहीन र निकै हाम्रा अस्तित्वको खोजीमा बसेका हामी जातिहरू हौँ। यसो भन्दाखेरि अन्यथा नहोला। हामीले जहिले के सम्झौँ भन्दाखेरि यो भूमि हाम्रो हो, यो भूमि हाम्रो हो, यो आँगन हाम्रो हो, यो माटो हाम्रो हो, यो अस्तित्व हाम्रो हो। त्यो अस्तित्वमा हामी रमाउँदा रमाउँदै हाम्रो अस्तित्वहरू नामेट हुन पुग्यो, हाम्रो अस्तित्वहरू गुम्न पुग्यो, हामीले हामीलाई खोज्न पुग्यौँ। आज यही खोजीको क्रममा आज 19 नम्बर वडा समितिले र याक्थुम चुम्लुङ वडा समितिले एउटा यस लिम्बुवान क्षेत्रमा निकै राम्रो कार्य गर्नुभएको छ। यो भूमिमा भन्ने हो भने सानै भए पनि माङ्गेना उठाउनु भएको छ। हामीले सिलाम साक्मा र च्याब्रुङ खडा गर्नुको लागि हामी सफल भएका छौँ। यो सफल बनाउन हुने सबै जति पनि लाग्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद नदिई रहन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज हामी हाम्रै भूमिमा हामी चिनो हराएको मान्छे जस्तो भएका छौँ, चिनो हराएको जाति जस्तो भएका छौँ। हामीले हामीलाई नै खोज्नुपर्ने भएको छ। यो सांस्कृतिक आन्दोलन पनि यो भूमि आन्दोलनसँग जोडिएको आन्दोलन पनि हो। हामी चारैतिर अतिक्रमित भएका छौँ। हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा हरेक कुरामा अतिक्रमण भएको छ। हामीले अहिलेको जेनेरेसनले हामीले हाम्रा इतिहासलाई, हाम्रा कुरालाई, हाम्रा सबै एउटा हामीसँग जोडिएका कुराहरूलाई हामीले सुधार्न सकेनौँ भने आउँदो पुस्ताले केही गर्नेवाला छैनन्। किन गर्नेवाला छैनन् भन्दाखेरि हामीसम्म आइपुग्दाखेरि सबै हराइसकेको छ। हामीसम्म आइपुग्दाखेरि हामी अहिले खोज्दैछौँ, हाम्रा लेखोटहरू खोज्दैछौँ, हाम्रा इतिहासहरू खोज्दैछौँ, हामीले वंशावली बनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि हामी लिम्बू जातिहरू, याक्थुम जातिहरू निकै नै आफ्नै भूमिमा हराएको जाति हौँ भन्ने मेरो चाहिँ निष्कर्ष हो। हामी खोजीमा छौँ। तपाईँहरूलाई थाहा भयो होला, थिन्दोलुङ खोक्याङ वंशज सङ्घले हामी छुटिएर बसेका 5 उपथरी 6 उपथरी हामी एक ठाउँमा आयौँ र स्तम्भ खडा गऱ्यौँ। त्यसको लागि हामीले याक्थुम चुम्लुङका प्रेम याक्थुङजीलाई पनि हामीले एउटा प्रमुख अतिथि दयामा उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँको ठ्याक्कै मैले निमन्त्रणा गर्दाखेरि उहाँ ठ्याक्कै काठमाडौँ पुग्नु भएको रहेछ। कार्यव्यस्तताको कारणले उहाँ आउन सक्नु भएन। तर त्यो स्तम्भ मात्र यो संयुक्त वंश समितिको स्तम्भ होइन, एउटा लिम्बूको स्तम्भ होइन। त्यो स्तम्भले संसारलाई भनेको छ कि लिम्बूहरूको एउटा सांस्कृतिक पाटो यो पनि हो, ऐतिहासिक पाटो यो पनि हो। लिम्बूहरूलाई ढुङ्गा माटो दुबो बिना लिम्बूहरू पूर्ण हुन सक्दैनन् भन्ने एउटा पाटो हो। त्यो पाटोले हामीलाई एकीकृत गरेको छ। त्यो पाटोले हामीलाई वंश सुधार गर्ने मौका दिएको छ। त्यो पाटोले हामीलाई अघि बढ्ने मौका दिएको छ। त्यो युगौँसम्म रहन्छ, जबसम्म यो धरती रहन्छ, जबसम्म यो ठाउँमा विस्फोट हुँदैन तबसम्म त्यो स्तम्भ रहन्छ। त्यस कारणले हामीले यस्तो कार्य गर्दै जानुपर्छ। आज यो सिलाम साक्माको स्तम्भले, यो सिलाम साक्माले के निर्देश गरिरहेछ भन्दाखेरि, अब साथी हो तिमीहरू उठ, जाग, आफ्नो ठाउँको लागि, आफ्नो लागि, आफ्नो निमित्त एक ठाउँमा आऊ, जुट भन्ने एउटा सन्देश दिएको छ। हामी जुट्नुपर्छ। हामीलाई लुटे, धेरै कारणहरूबाट लुटिए हामी, राजनीतिक कारणले, सामाजिक कारणले, जातीय कारणले हामी धेरै ठाउँमा विभक्त छौँ। तर हामीले हाम्रो कुरा त संरक्षण गर्न सक्छौँ।
हामीले अर्काको चोर्नु पर्दैन, हेर्नुहोस्, अर्काको ल्याउनु पर्दैन। हामी आफैमा धनी हौँ, हामी सांस्कृतिक धनी जातिमा पर्छौँ। तर हामी सांस्कृतिक धनी हौँ भनिरहँदाखेरि हामीले चासोक तोङनाममा हामीले कतिको हामी मनाइरहेछौँ, घरमा हामी कति मनाइरहेछौँ, हामीले दियोबत्ती कति बालिरहेछौँ, हामीले बाहिर अरू जातिमा हामीले कति सन्देश दिन सकिरहेछौँ, त्यो महत्त्वपूर्ण हो। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण लिम्बू जाति मात्र होइन, विशेष गरेर आदिवासी जनजातिले आफ्नो भाषा, संस्कृति, आफ्ना संस्कार र इतिहासलाई हामीले संरक्षण गर्न सक्यौँ भने त्यो नै ठुलो कुरा हो। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा लिम्बूहरूको। लिम्बूहरूले त आफ्नै कुरा संरक्षण गर्न नसकेको अवस्था छ। हेर्नुहोस्, हामी हरेक कुरामा चाहिँ धनी छौँ। खानेकुरादेखि लिएर, भाषादेखि लिएर, लिपिदेखि लिएर, सांस्कृतिकदेखि लिएर, बसाइदेखि लिएर, इतिहासदेखि लिएर हामी हरेक कुरामा धनी छौँ। हामी बाँची पनि रहेछौँ। एउटा कुरा हामी किन बाँचिरहेछौँ भन्दाखेरि अब हामी निष्कर्षमा पुग्छौँ, हामी सही ठाउँमा पुग्दैछौँ, त्यस कारणले हामी छलफल चलाइरहेछौँ। तर के हो भन्दाखेरि यो छलफल चल्नु पनि राम्रो कुरा हो, यसलाई हामीले गलत भन्नु हुँदैन। हामी लड्नुपर्छ, भिड्नुपर्छ आफू आफैमा, तर निष्कर्षमा पुग्नुपर्छ के हो भनेर। हामी सही ठाउँमा पुग्नुपर्छ, हामी सही बाटो लाग्नुपर्छ। त्यसै कारणले हामी अहिले छलफलमा छौँ। मान्छेले भन्छन् होला, छलफल गर्दाखेरि लिम्बूहरू बाजे भन्छन् होला, जुधे भन्छन् होला, त्यो होइन। छलफलमा पुग्नु भनेको त्यो जातिको एउटा स्ट्यान्डर्ड, एउटा योग्यता बढ्नु हो। छलफल नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हरेक क्षेत्रमा हामी अहिले छलफलमा छौँ। हामी भाषामा, धर्ममा, संस्कृतिमा, आन्दोलनमा, पहिचानमा हामी छलफलमा उत्रेका छौँ। सबैतिर छौँ हामी। कोही हुँदैन भन्ने छन्, कोही हुन्छ भन्ने छन्, तर पनि हामी छलफलमा छौँ। हामी निष्कर्षमा पुग्छौँ। मुकुमलुङको आन्दोलन सानो म जोड्न चाहन्छु, यो सामान्य आन्दोलन होइन। मुकुमलुङको आन्दोलन पहिचानको आन्दोलन मात्र होइन, यो मुकुमलुङको आन्दोलन सम्पूर्ण आदिवासी जनजातिको आन्दोलन हो। यो मुकुमलुङको आन्दोलनमा जब त्यहाँका खापखलोकका आदिवासी जनजाति हारे भने सम्पूर्ण नेपालका आदिवासी जनजाति हार्छन्। यो कुरा चाहिँ सबैले जान्नुपर्छ। त्यसकारणले त्यहाँनिर लिम्बूले कुटाइ खाँदाखेरि, कटाइ खाँदाखेरि अर्को आदिवासी हेरिराख्यो भने त्यसले राम्रो सन्देश दिँदैन।
अतिथि आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको क्रममा रेडियो बीएफबीएफका पत्रकार निलिपा सुब्बाज्यू।
याक्थुङ चुम्लुङ 17 नम्बरका केलाङ समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो यस आजको सिलाम साक्मा के स्तम्भको उद्घाटन समारोहमा स्वतःस्फूर्त रूपमा यहाँ उहाँहरूले केलाङ प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँहरूको यो केलाङ प्रस्ताव म मन्तव्यको क्रममा अगाडि बढ्न जोड्न चाहन्छु। यस आजको सिलाम साक्मा केको स्तम्भ अनावरण कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजको विशेष अतिथि सम्पूर्ण थरगत संस्थाको तर्फबाट थिन्दुलुङ खयाङ वंशज सङ्घका केन्द्रीय अध्यक्ष श्री दीपक मेयाङ्बुज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री दीपक मेयाङ्बुज्यू, थिन्दुलुङ खयाङ वंशज सङ्घका केन्द्रीय अध्यक्ष।
र यस ऐतिहासिक उद्घाटनमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र सम्पूर्ण उपस्थितलाई म किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको तर्फ सिङ्गो व्यक्तिगतको तर्फबाट म सेवा र नमस्कार भन्न चाहन्छु। म आज यस कार्यक्रममा मेरो बोल्ने बाटै छैन, किन सम्पूर्ण ऐतिहासिक मभन्दा पहिला बोल्नेहरूले सबै बोलिसकेको छ र किराँत याक्थुङ चुम्लुङ धरान उपनगरपालिकामा 20वटा वार्डमा 19 नम्बर वार्डलाई मैले पहिल्यैदेखि भन्दैछु, उहाँहरूसँग बोल्ने मेरो केही छैन, किनभने हामी केन्द्र जिल्लाभन्दा नगरभन्दा धेरै बुझिएर आएको उहाँहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै उहाँहरूलाई भन्ने केही छैन। र आज यो 19 नम्बर वडामा एउटा ऐतिहासिकको काम भएको छ र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो वडादेखि तपाईँहरू नगरमा आएर पनि यसरी काम गर्नुहोस्, जिल्लामा आएर यसरी काम गर्नुहोस् अनि केन्द्रमा आइपुगेर देशलाई हाँक्नुहोस्। मेरो दशमला जोडेर र मेरो बिन्ती यो छ। तथापि अघि उद्घोषकज्यूहरूले भन्नुभयो, थरगतका केन्द्र अध्यक्षहरू बोल्नुभयो र चुम्लुङका वाडा अध्यक्षहरू बोल्नुभयो, नगरका अध्यक्ष बोल्नुभयो। त्यसले गर्दाखेरि मैले त्यो दोहोऱ्याउनु चाहन्न। तथापि हामीले भाषण मात्रै गरेर बोलेर मात्रै हुँदैन, हामीले काम गर्नुपर्छ, सबै लागेर गर्नुपर्छ। ऐतिहासिक यो हाम्रो किराँत याक्थुङ चुम्लुङको अगाडिपट्टि व्यक्तिको नाममा बाटो थियो, त्यो कसले बाटो कसले चुम्लुङ मार्ग बनाए त? त्यो कुरा त आउनै आउँदैन त। तर मैले त्यो मैले गरेँ भनेर मैले कुरा गरेको होइन, सबै मिलेर गरेको हो। त्यसले गर्दाखेरि एक अवस्थामा काम गर्दाखेरि सबै नमिले केही गर्नु सकिँदैन। र तथापि अब किराँत याक्थुङ चुम्लुङ धरान 15 को इन हुने गेट धरान 8 र 15 नम्बरको बिचमा हामी डिएलओसँग सल्लाह गरिसकेको छौँ। त्यहाँ पनि यस्तै सिलाम साक्मा र च्याब्रुङको एउटा गेट बनिनेवाला छ। म तपाईँहरूले आज यस 19 नम्बरको उद्घाटनमा मैले यो प्रतिबद्धता मैले जनाएँ। तथापि त्यो मात्रै होइन, हामीले यहाँ माङ्गेना यहाँ उद्घाटन यो सिलाम साक्माको गऱ्यौँ, तर योभन्दा माथि हामी सुम्निमा पारुहाङदेखि माथि डाँडामा, सुली डाँडाको माथि डाँडामा पनि हामीले 1 क्विन्टलको फलामको सिलाम साक्मा हामीले पुर्याइसकेको छौँ। त्यो पनि आज तपाईँहरूले जानकारी मैले दिएँ। त्यसमा अहिलेसम्म हामीले आफ्नै गोजीको खर्चले हामी त्यहाँ पुगेको छौँ। लगभग हाम्रो 1.5 लाख जति खर्च भइसकेको छ। तर त्यो हाम्रो व्यक्तिगतको मात्रै होइन, सबै हामी याक्थुङबा जातिहरूको लागि। यो लिम्बुवान ठाउँमा हामीले आफ्नो ऐतिहासिक जोगाउनु र गर्नु सक्यौँ भने कसले गर्ने त? त्योभन्दा धेरै म कुरा गर्दिनँ।
र विशेष गरी हामी यो माथि सुली डाँडाको माथि टप डाँडामा हामी गएर 1 क्विन्टलको सिलाङ साक्मा फलामको राखेको छौँ। त्यहाँ हामीले एउटा बोर्ड पनि राखेको छौँ। त्यसमा हामीले धनकुटा जिल्लाबाट अलिकति अवरोध आयो, त्यो चाहिँ हाम्रो एरिया पर्छ भनेर भन्नुभयो। त्यहाँबाट धनकुटा जिल्लाको चुम्लुङ र उहाँको मान्छेहरूसँग पनि हामी यहाँ उपमेयर सम्पूर्ण राजनीतिक दलहरूसँग हामी त्यहाँ बैठक बस्यौँ। त्यो अब हुनेवाला छ। त्यसमा हामी तल गाडीबाट उत्रेपछि 1000वटा सिँढी बनाउनु पर्नेछ। त्यो 1000 सिँढी बनाएपछि हामी त्यो ठाउँमा पुग्न सकिन्छ। त्यसमा हामीले आर्थिक भन्ने अहिलेसम्म कहीँबाट पनि आएको छैन, तर हाम्रो माओवादी पार्टीबाट चाहिँ 3 लाख बजेट नगरबाट दिने भन्ने उहाँहरूले भनेको छ। र त्यो पनि हामीले त्यो मात्रै नभएर 15 नम्बर वडा अध्यक्षले पनि म 50,000 तपाईँहरूलाई सहयोग गर्छु भनेको छ, तर त्यसले केही पुग्नेवाला छैन। र तपाईँहरूकोमा हामी चुम्लुङको यसो आदाङबे भनेर हात जोडेर आउँदा यो चुम्लुङको मान्छे त पैसै मात्रै माग्छ भनेर नभागिदिनु होला, त्यो सबैको लागि हो। अब हामी त्यहाँ स्टार्ट गर्दैछौँ। र म अरू म भन्दिनँ भन्दा पनि अहिले मुकुमलुङ आन्दोलन।
र यो केलाङ सम्बन्धी व्याख्या गरिदिनु हुन पनि मदन सम्बाम्फेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो केलाङ सम्बन्धी कुन स्टेप हो, के को बारेमा भन्ने कुरोमा मदन सम्बाम्फेज्यूले यहाँ व्याख्या गर्नुहुन्न। यहाँ यहाँहरू यो केलाङलाई हेर्ने र आनन्द लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you, Master of Ceremony. सिलाम साक्मा र के स्तम्भ अनावरण समारोहका अध्यक्ष, प्रमुख अतिथि, आफ्नो मर्यादा क्रम अनुसार मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यस प्राङ्गणमा उपस्थित आदरणीय महानुभावहरू, यतिखेर तपाईँहरूको अगाडि लिम्बू विद्यार्थी मञ्च केलाङ समूहको च्याब्रुङ नृत्य प्रस्तुत भइरहेको छ। म मदन सम्बाम्फे, यहाँहरूको माझमा मेरो नाम पूर्व उद्घोष भइसकेको छ र सम्पूर्ण लिम्बू विद्यार्थी मञ्चको तर्फबाट यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई न्यानो अभिवादन स्वीकार्नुहोस्। सेवारो। हामी आज यस कार्यक्रममा विशेष गरी किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष साथै लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार श्री मोहन कुमार हुक्पा चोङबाङज्यूको विशेष अनुरोध र पहलमा तपाईँहरूको माझमा हाम्रो नृत्यलाई प्रस्तुत गर्न पाइरहेको छौँ। हामी विशेष उहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ। साथै यस आयोजक कमिटीलाई पनि हामी धन्यवाद नदिइरहन पक्कै पनि सक्दैनौँ। आज 5085 येले तङ्बे, कुसङ तङ्बे अर्थात् याक्थुङ लिम्बूहरूको नववर्षको दिन यहाँहरू सम्पूर्णलाई लिम्बू विद्यार्थी मञ्चको सिङ्गो परिवारको तर्फबाट कुसङ तङ्बे अर्थात् नयाँ वर्षको मुरी मुरी यरेक यरेक शुभकामना पनि हामी व्यक्त गर्दछौँ। र तपाईँ हामीलाई थाहै छ कि हामी च्याब्रुङ विविध कार्यक्रमहरूमा नाच्छौँ र विविध प्रकारका नाच्छौँ। वास्तवमा च्याब्रुङको इतिहास तपाईँ हामीलाई थाहा छ। इतिहास अर्थात् सृष्टिदेखि हामी याक्थुङ लिम्बूहरूको सृष्टिकालदेखि नै मानवहरूको नयाँ घर बसाउने प्रथाबाट मानिसहरूको विपत्ति नहोस्, फलोस् फुलोस् भन्ने उद्देश्यले त्यहाँबाट थक्थामा लाङ हुँदै च्याब्रुङ नाचको उत्पत्ति भएको, सुरुवात भएको भन्ने मुन्धुम तपाईँ हामी सम्पूर्णलाई अवगतै छ। यो कुरा तपाईँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु। र याक्थुङ लिम्बूहरूले च्याब्रुङ नाच्दा थक्सा पुसा गरेर, हुक्चाङ लाङजाङ गरेर सयौँ प्रकारका नाचहरू नाच्न मिल्ने भए तापनि आज समयको विशेष पाबन्दीको कारण लिम्बू विद्यार्थी मञ्च कलाकार यस च्याब्रुङ समूहले तपाईंहरूको माझमा दुई तीनवटा स्टेप अर्थात् दुई तीनवटा नाच मात्रै यहाँहरूको माझमा प्रस्तुत गर्दैछ। र हामीलाई विश्वास छ, यहाँहरूको हौसला, यहाँहरूको प्रेमले पक्कै पनि हामी लिम्बू विद्यार्थीहरू अझै आगामी दिनहरूमा अग्रपङ्क्तिमा जान अझै तल्लीन हुनेछौँ। र यसका लागि विशेष गरी जिल्ला अध्यक्ष मोहन कुमार हुक्पा चोङबाङज्यू, जो लिम्बू विद्यार्थी मञ्चका सल्लाहकार पनि हुनुहुन्छ, लगायत अनसिन सम्पूर्ण तपाईँ महानुभावहरूलाई यस हौसला र समयको लागि विशेष धन्यवाद ज्ञापन गर्दै, यस समय प्रदान गर्नुहुने आयोजक कमिटी र मास्टर अफ सेरेमनीलाई पनि धन्यवाद दिँदै, यहाँहरू सम्पूर्णलाई फेरि पनि यस सिलाम साक्मा र के स्तम्भ सफलतापूर्वक सम्पन्न भएकोमा यहाँहरू सम्पूर्णलाई सफलताको शुभकामना, विशेष शुभकामना व्यक्त गर्दै लिम्बू विद्यार्थी मञ्च यहाँहरूको माझबाट बिदा हुन चाहन्छ। धन्यवाद।
धन्यवाद। लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला समितिको यो केलाङ समूहलाई र विशेष गरी यो केलाङ समूहका केसाम्बा मदन सम्पाम्पेज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले केलाङ सम्बन्धी आफ्नो मन्तव्यको साथमा केलाङ प्रस्तुत गराउनु मञ्च केलाङ समूहलाई, समूहको टिमलाई पनि हामीले यो हाम्रो सिलाम साक्मा र के स्तम्भको समुद्घाटन कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामीले सम्मान पत्रको व्यवस्था गरेका छौँ र यो सम्मान पत्र लिइदिनु हुन यो टिमका प्रतिनिधि मदन सम्पाम्पेज्यूलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। मदन सम्पाम्पे, केसाम्बा मदन सम्पाम्पेज्यू र यो केलाङ यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष श्री प्रेम याक्थेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यो समुद्घाटन कार्यक्रममा पुनः म सम्मान पत्र हस्तान्तरण कार्यक्रमलाई जोड्न चाहन्छु र सम्मान पत्रको लागि सम्मान
यो पहिचानको आन्दोलनले गर्दा एक वर्ष माथिबाट नै मलाई गर्नु भनेर जिम्मा दियो। त्यसले गर्दाखेरि मेरो यो एक वर्ष जिम्मा पनि अब एक महिना मात्रै छ। तर म यो एक महिनामा म अधिवेशन गरेर चुम्लुङबाट म बाहिर भए पनि म यो जुन ऐतिहासिक जो अहिले थालेको कुराहरू चाहिँ म छोड्नेवाला छुइनँ। बाहिर बसेर भए पनि तपाईँ हामी सल्लाह गरेर त्यो कामहरू चाहिँ सक्नुपर्छ भन्दै म पनि छोटो बोल्छु भन्दा भन्दै लामो भयो। र अन्तिममा म के भन्नु चाहन्छु भने 19 नम्बर वडालाई चाहिँ मेरो हृदयबाट साथैमा सुनसरी जिल्लाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अझै आउने कार्यकालहरू राम्रो गर्दै जानुहोस् भन्दै शुभकामना दिँदै म यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय किराँत याक्थुङ चुम्लुङ, सिलाम साक्मा 19 नम्बर वडा। नगेन धन्यवाद, सेवारो।
मेखाम। हजुर। हाकपारे साम्लोको लागि धनमाया माङदेनज्यू र मनकुमार लाबुङज्यूलाई यहाँ अगाडि।
सचिव बसन्ती मिस र आज यस सिलाम साक्मा र के च्याब्रुङको अनावरण कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा आसीन प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ सङ्घीय अध्यक्ष प्रेम याक्थुङज्यू र डायसमा आसीन अतिथिज्यूहरू र उपस्थित आदरणीय यस स्तम्भलाई सहयोग गर्नुहुने दाताहरू, यस वडाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न वडाबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो 19 नम्बर वडा कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिनन्दन टक्राउन चाहन्छु। हुन त हामीले हाम्रो लिम्बूहरूको संस्कार अनुसार सिलाम साक्मा च्याब्रुङ के को एउटा पहिचानको लागि हामीले आज यस वडा नम्बर 19 को बालक चोकमा निर्माण गरिसकेका छौँ र यो निर्माण गर्ने क्रममा धेरै दुःखहरू, समस्याहरू आएका थिए। तर पनि यसलाई 19 नम्बर वडा कार्यालयले विधि र प्रक्रियामा जाँदाखेरि पक्कै पनि निर्माण हुन सक्दैन थियो। तर पनि एउटा लिम्बूहरूको मौलिक झल्किने, सांस्कृतिक रूपमा झल्किने हाम्रो सिलाम साक्मा र केलाई कसरी त्यसको स्तम्भ कसरी खडा गर्ने भन्ने सवालमा हामीले धेरै ठुलो मन्थन गरेका छौँ र यसको लागि हामीले टिएलओका पदाधिकारीहरूसँग बसेर उहाँहरूको हरेक घरको अनुमति लिएर सिग्नेचर क्याम्पेन गरेर र त्यसलाई चाहिँ वडा कार्यालयले एउटा कसरी अगाडि जाने भन्ने कुरामा धेरै मन्थन भयो। त्यो मन्थनको क्रममा हामीले चाहिँ अब नगरपालिकाको कार्यपालिका बैठकमा लाँदा त्यो बन्ने सम्भव देखिएको थिएन, किनकि वडा नम्बर 11 को समस्या त्यस्तै भएको थियो। वडा कार्यालयले सिफारिस गरेको थियो कार्यपालिका बैठकमा पास गर्न, तर त्यो एजेन्डाको रूपमा आयो, तर एजेन्डा प्रस्तुत गर्न सकेन। नसकेपछि त्यसलाई त्यतिकै अर्को बैठकमा भनेर त्यतिकै सारियो, सारेको सारेको अहिलेसम्म हुन सकेको छैन। र त्यही मुताबिक 19ले गरेको 19को समस्या त्यस्तै हुन्थ्यो, तर पनि हामीले एउटा कसरी यसलाई बढाउने भनेको एउटा मौन समर्थन गरेर र निर्माण कमिटीसँग सल्लाह गरेर एक महिनाभित्रमा बनाइसक्ने भन्ने सहमति गराएर तुरुन्तै गर्नुहोस् भनेको, तर कम्तीमा 4 महिना लागेको थियो। त्यो 4 महिना निर्माण कार्य थाल्दाखेरि बल्ल बल्ल आज यो बन्न सफल भएको छ। र बिचमा यसका समस्याहरू आएका थिए, विरोधहरू आएका थिए, के छ स्थानीय सरकारबाट केही लिखत स्वीकृतिहरू छ कि छैन भन्ने कुराहरू। तर पनि हामीले एउटा लिम्बू भएको नाताले के छ त, यसमा तपाईँहरूले विरोध हुन्छ भने ठिक छ, हामी रोक्छौँ भन्दाखेरि उहाँहरू अलिक पछाडि हट्नुभयो। र पनि हामीले त्यसलाई किनकि मिलेर जानुपर्छ, हाम्रो मौलिक झल्किने सांस्कृतिक यस्ता सिलाम साक्मा के च्याब्रुङलाई चाहिँ हामीले अलिकति राखौँ न त, अरू जातिहरूले राखिसकेको छ भने हामी राख्दा के हुन्छ त भन्ने सवालमा हामीले छलफल गरेर यसलाई हामीले अगाडि बढायौँ। र आज पक्कै पनि धरानमा को 20वटा वार्ड मध्येमा 19ले जुन कार्य गरेको छ, 19 नम्बर वडा किराँत याक्थुङ चुम्लुङका पदाधिकारी, त्यसमा संलग्न निर्माण समितिलाई म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो लिम्बूको पहिचान झल्किने खालको कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने सबैले मिलेर उद्देश्यका साथ हामीले गर्न सफल भएका छौँ। तर पनि अझै हाम्रा केही हाम्रो पिता पुर्खाहरूले गर्दै ल्याएका हाम्रो मुन्दमी स्थलहरू अझै पनि विनाशको, त्यसलाई मेटाउने प्रयासहरू भइरहेको छ। त्यसको लागि हामी किराँत याक्थुङ चुम्लुङका पक्कै पनि यहाँ सङ्घीय अध्यक्ष हुनुहुन्छ, पक्कै पनि उहाँले यी कुराहरू भनेर राख्नुहुनेछ, किनकि हाम्रा धेरै स्थलहरू, मुन्दमी स्थलहरू चाहिँ हस्तक्षेप भएका छन्, हराएका छन्, मासेका छन्। र यति मात्रै होइन, हाम्रो सिर्जङ्गा सकसक सिर्जङ्गा लिपिलाई पनि आज किराँत लिपि भन्न थालिसकिएको छ। वास्तवमा यो बारेमा अलिकति समस्या पैदा भएको छ। र हाम्रो लिम्बूको धर्म के हो त? 48 सालको जनगणनामा हाम्रो किराँत समुदायलाई बढी देखाउनुपर्छ भन्ने खालको त्यो बेला उद्देश्य बोकेको हुँदाखेरि किराँत धर्म लेखियो। अहिले किराँत एउटा जातिको रूपमा, एउटा जातिको मात्रै पेवा भएको देखिन्छ। र अहिले हाम्रो चाहिँ युमा धर्म हो कि के हो यो? त्यो बेला 48 सालमा चाहिँ जनगणना हुँदाखेरि युमा धर्म लेखौँ भन्दाखेरि त्यो बेला किराँतको जनसङ्ख्या बढी देखाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले किराँत धर्म लेख्यौँ। अब अहिले आएर युमा धर्म लेखिनुपर्ने वास्तवमा यो एउटा किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिले पक्कै पनि यसलाई मनन गर्नैपर्छ, किनकि हामी कसरी हरेक कुरामा हामी चाहिँ पछि सच्चिएर जानुपर्ने अवस्था आइरहेको छ। वास्तवमा यसलाई हामीले चाहिँ बेलैमा सोचेनौँ भने पक्कै पनि हाम्रो लिम्बूको अघि धेरैवटा प्रवक्ता वक्ताहरूले भनिसकेको छ, किनकि हामी धेरै पछाडि परिसकेका छौँ। र योभन्दा अगाडि हाम्रो 49 सालको स्थानीय सरकार हुँदाखेरि हामीले चाहिँ धेरै जग्गाहरू वितरण गरेका थियौँ। त्यो बेला हामी लिम्बू समुदायले पनि जग्गा लिनुपर्छ भन्दाखेरि सप्तरङ्गी पार्कतिर जग्गा लिनुपर्छ भन्दाखेरि हामी आफै किपोटको जिमी भूमिको धनी भन्ने खालको घमण्डका साथ अगाडि बढ्दाखेरि आज हामीसँग त्यस्ता जग्गा जमिनहरू छैनन्। अहिले हाम्रो किराँत याक्थुङ चुम्लुङ हिम पनि सानो भइसकेको छ। कुनै पनि चासो तङ्नामहरू गर्दा, कुनै पनि तङ्नामहरू गर्दाखेरि त्यहाँ अट्दैन, अब लिम्बूहरू नअट्ने अवस्था भइसकेको छ। वास्तवमा त्यो बेला सोचेको भए हाम्रो आफ्नै जिद्दीपन, एउटा अपुङ्गीपनले गर्दाखेरि आज हामी धेरै पछाडि परेका छौँ। र हरेक कुरामा अब हामीले पनि अर्काको संस्कार, जातीय संस्कार, धार्मिकलाई हामीले अवहेलना नगरी उनीहरूलाई पनि संरक्षण गरिनुपर्छ भन्दै याक्थुङ चुम्लुङ अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि हामी जनप्रतिनिधिहरू पनि सबैलाई, सबै जाति धर्म संस्कृतिलाई चाहिँ भाषालाई जगेर्ना गर्दै सबै जातिकोलाई सम्मान, एक सम्मानका साथ अगाडि बढ्दै हामीले पनि आफ्नो कार्यक्रमहरू, आफ्नो संस्कारलाई अगाडि लानुपर्छ भन्ने म शुभकामना दिन चाहन्छु। र अन्तमा जुन किराँत याक्थुङ चुम्लुङ वार्ड कमिटीका पदाधिकारीले जुन एउटा कार्य गर्नुभएको छ, पक्कै पनि यसलाई यो केलाङ के र हाम्रो यो सिलाम साक्मालाई जुन एउटा स्तम्भ आज अनावरण भएको छ, उद्घाटन भएको छ, यसलाई अब संरक्षण कसरी गर्ने हो? अब अघि हाम्रा वार्ड कमिटीका कोषाध्यक्षज्यूले भन्नुभएको छ, लगभग 16 लाख, झन्डै 17 लाखको हाराहारी पैसा उठेको छ। त्यसमा 8 लाख कति हजार, झन्डै 61,000 खर्च भएको देखिएको छ भने केही पैसा उब्रेको छ। अब यसको संरक्षण गर्नको लागि यसलाई, किनकि यो बिच बाटोमा खडा भएको छ, बाटो अलिक साँघुरो छ, भोलि एक्सिडेन्ट हुनसक्छ, घटना दुर्घटना न्यूनीकरण गर्नको लागि पक्कै पनि उब्रेको पैसाले यहाँ केही सडक बत्ती, मार्किङ र ट्राफिक नियमहरू र अगाडि स्तम्भ छ, ड्राइभ स्लो, बिस्तारै हाँक्नुहोस् भन्ने खालकोहरू यहाँ बोर्डर राखेर यसलाई संरक्षण र दुर्घटनाबाट बचाउनुपर्छ। त्यसको लागि म सल्लाह दिन चाहन्छु, किनकि म यो 19 नम्बर वार्ड कमिटीको किराँत याक्थुङ सल्लाहकार पनि भएको नाताले, किनकि सबै पैसा हरियालीमा खनायो भने अलिकति समस्या हुन्छ। हुन त वडाले पनि सोच त राखेको थियो, तर यहाँ पैसा उब्रिएको, झन्डै 8 लाखको हाराहारी पैसा उब्रिएको देखिएको हुँदाखेरि पक्कै पनि थोरै खर्चमा दुर्घटनाबाट बच्न सकिन्छ। त्यसको लागि म सुझाव दिन चाहन्छु। र अन्तमा आज हाम्रो कुसुम तङ्बे भनौँ, येले तङ्बे, हाम्रो नयाँ साल, हाम्रो माघे सङ्क्रान्ति, कफेवा तङ्नाम सबैजनालाई मेरो हृदयबाट हार्दिक शुभकामना, मङ्गलमय शुभकामना गर्न चाहन्छु। र अन्तमा यस्ता सामाजिक कार्यमा सबैजना एकजुट, सबै याक्थुङ लिम्बूहरू, दाजुभाइ दिदीबहिनीहरू सबै एकजुट भएर हातेमालो गर्दै अगाडि बढौँ र याक्थुङ चुम्लुङलाई धेरै माथि पुर्याउनको लागि म शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हवस् त, धन्यवाद।
याक्थुङ चुम्लुङ याक्मु रेम यक्तन आदाङबा नो मु पाङफे साबा केरे युक्फुङ चौकीबारी धरान युक्फुङ याक्मुबा नुङमेन्दी सेवारो आदाङबासे।
Lau allo jasang. Pansa ho paltan igarayo. 19 number
यो भाइ के भएको?
Samen napuko ite muhelle. 19 number orayo ite muhelle. Tangsang thasedi yem thayo.
हजुर, आरामै। हामी त थुप्रै दिनको भइसक्यो। यो सुरुदेखि नै बनाउने उसमा के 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 के।
Nambeng kuselleng nageni. Bala tu pendayo
मैले देख्दै त तपाईँले काम गर्दै थियो।
हजुर? 60 पुग्न आँट्यो अब। ल, फेरि।
भएन।
बागमती अञ्चल
मैले देख्दै तपाईँले काम गर्दै थियो। हजुर? 60 पुग्न आँट्यो अब। ल, फेरि।
Allo khamba Hakpare Samlo thikpanu ani balakcho Silam Sakmanu केलाङ स्तम्भ पोक्सेले निर्माण मेजोगुबा तुम्याङहाङ जाम्मारे सारिक सारिक नुगेन नुगेन सेवारो। धन्यवाद।